गुड आफ्टरनुन सबैलाई, म सुभाष। आज चाहिँ म सिक्वेन्स एन्ड सिरिजबाट चाहिँ एउटा ल्याइसकेको छु राम्रो खालको क्वेसन हैन। यो एकदम सोध्छ यो क्वेसन पहिलाका सेटहरूमा मैले अब्जर्भेसन गरे अनुसार हैन सोधिरहेको छ कि यो क्वेसन। अब के छ त भन्दाखेरि क्वेसनको कन्डिसन के छ, म यो क्वेसन हाल्नेछु स्क्रिनमा। कन्डिसन के छ, एउटा इक्विलेटरल ट्रायङ्गल छ, यो एउटा इक्विलेटरल ट्रायङ्गल 60 डिग्री 60 डिग्री 60 डिग्री, त्यो कन्डिसन हामीलाई थाहा छ। अनि यो एउटा साइडको भ्यालु चाहिँ कति छ भन्दाखेरि 24 cm छ, एउटा साइडको भ्यालु 24 cm छ। अब अर्को कन्डिसन के जोडेर आएको छ भन्दाखेरि यो साइडको मिड पोइन्ट, सबै साइडको मिड पोइन्ट, मिड पोइन्ट भनेपछि यहाँ आउने भयो, यसको मिड पोइन्ट यहाँ आउने भयो, अर्को यसको मिड पोइन्ट यहाँ आउने भयो। अब यो मिड पोइन्ट मिड पोइन्ट जोडौँ, अर्को एउटा इक्विलेटरल ट्रायङ्गल बनाउँछु। यसले भित्र अर्को एउटा इक्विलेटरल ट्रायङ्गल बनायो। अब फेरि अर्को यो भित्रको ट्रायङ्गलको फेरि हाफ, यो हाफ, फेरि यो मिड पोइन्ट मिड पोइन्ट जोडेर अर्को एउटा इक्विलेटरल ट्रायङ्गल बनाउँछ। यस्तो छ कन्डिसन। यस्तो भइसकेपछि अब हामीले यो 24 छ, यो त हामीले मिड बिचको मिड पोइन्ट भ्यालु लिएको भन्दाखेरि अब आधी कति हुने भयो, 24 को आधी 12 हुने भयो, यो साइड आधी 12 हुने भयो, यो 12 भएर 24 हुने भयो। अब 12 भइसकेपछि यसमा पनि कन्डिसन के त, सबको 12 हो, यसको 24, यो पनि 24 भनेपछि यसको पनि मिड पोइन्ट लगायो भनेपछि यहाँदेखि यहाँसम्म डिस्टेन्स 12 हुने भयो, फेरि योदेखि योसम्मको डिस्टेन्स 12 हुने भयो, 12 12, यो दुइटै 12 भइसकेपछि अब यो त भित्र फेरि अर्को इक्विलेटरल ट्रायङ्गल बनेको भनेपछि सबको साइड के हुने भयो त 12 हुने भयो। त्यो कन्डिसनमा 12 हुने भयो भने अब हामी यहाँ फेरि अर्को भित्रको ट्रायङ्गलमा पनि के हुने भयो, 12 को हाफ कति हुने भयो, 6 हुने भयो, सब साइडको भ्यालु कति हुने भयो, 6 हुने भयो। इक्विलेटरल ट्रायङ्गल बनेको छ यहाँ, तिनटै इक्विलेटरल ट्रायङ्गल हो। अब भने चाहिँ पहिलो कन्डिसनमा हामीले के निकाल्न सक्यौँ भने साइड सोलुसन है। पहिलो कन्डिसनमा साइड हामीलाई कति दिएको छ, 24 for first triangle, ABC E F G H I ABCD ट्रायङ्गलको लागि हाम्रो साइड कति दिएछ, 24 cm। अब 24 cm छ भने चाहिँ हामीले अब पेरिमिटर निकाल्ने हो। साइड 24 cm दिएको छ भने पेरिमिटर निकालौँ। अब पेरिमिटर के हुन्छ, एबिसी को पेरिमिटर हामीलाई के थाहा छ, फर्मुला के हो, 3a भनेपछि 3 इन्टु 24 गर्दा कति हुन्छ, 72 cm। पहिलो ट्रायङ्गलको पेरिमिटर आयो। आइसकेपछि अब हामी सेकेन्ड ट्रायङ्गलमा जाने हो। यो सेकेन्ड ट्रायङ्गल कुन, EFDEF, DEF second ट्रायङ्गलमा जाने हामी। अब DEF second triangle for second triangle DEF second ट्रायङ्गलमा काम गरौँ। साइड हाम्रो कति छ, अब हाफ भएर गइरहेको छ भने चाहिँ साइड कति हुने भयो त्यसमा 12, 24 को हाफ कति हुने भयो, 12 हुने भयो। त्यहाँ जाँदाखेरि 12 भइसकेपछि अब हाम्रो पेरिमिटर के हुने भयो, पी इक्वल्स टु पेरिमिटर के हुने भयो, 3 इन्टु 12 भनेपछि हाम्रो 36 हुने भयो, 36 cm हुने भयो। अब हामीलाई निकाल्न चाहिँ के भनेको भन्दाखेरि त्यो टोटल सम निकाल्न भनेको कि हामीलाई सम निकाल्न भनेको। अब एपीमा छ कि जिपीमा छ, यो हाम्रो कन्डिसन अहिले पेरिमिटर निकालिसकेपछि हाम्रो आउँछ कन्डिसन। अब फर थर्ड ट्रायङ्गल कुन छ, third I J I G G H I, GHI छ, ल GHI भन्ने ट्रायङ्गल छ। अब त्यसको पनि फेरि यसको त 12 थियो होइन बाहिरको, फेरि यसको त भित्र गएर 6 हुने भयो, हाफ हुँदै गइरहेको छ होइन, 6 हुने भयो। के हुने भयो साइड, यो ए, यो A1, यो A2, side के हुने भयो 6 cm। अब फेरि पेरिमिटर के हुने भयो हाम्रो, इक्विलेटरल ट्रायङ्गल हो, त्यो पनि 3a हुने भयो, 3a हुने भयो। भनेपछि 3 इन्टु 6 18 cm हुने भयो। यति भयो। पेरिमिटर आयो, तिनटै ट्रायङ्गलको पेरिमिटर आयो, तिनटै ट्रायङ्गलको पेरिमिटर आयो। अब पेरिमिटरलाई हामीले यहाँ लिगौँ है त। पेरिमिटरलाई हामीले यहाँ एक ठाउँमा लिगौँ के, फर्स्ट ट्रायङ्गलको पेरिमिटर भनौँ होइन, यसको पेरिमिटर भनौँ। सुरुको कति छ 72 अनि 36 अनि 18। अब यो हेरौँ। अब हामीले यसलाई के मान्ने त, अब हामीलाई सम निकाल्नु छ, के निकाल्नु छ, एस निकाल्नु छ। अब सम त निकाल्नु छ, सम निकाल्नु छ होइन, सम निकाल्नु छ, सिक्वेन्सियल सिरिजमा सम निकाल्नु छ। अब कुनबाट निकाल्ने, एपीबाट कि जिपीबाट? अब हामीले यो आएको जुन डाटा छ यसलाई एनालाइसिस गरेर लेख्ने हो, कुनमा जान्छ भनेर हामीले तब थाहा हुन्छ हो कि नै। अब भइसकेपछि हामीले अब यो T1 T2 T3 गरेर सपोज गर्न मिल्यो होइन। यो जुन दिएको कन्डिसन छ हामीले T1 T2 T3 गरौँ। यति गरिसकेपछि अब हामीले पहिला यो हेर्दाखेरि, यो डाटा हेर्दाखेरि कतिले हाफले हाफले बढ्दै गएको छ भनेपछि हाफ टाइम्सले बढ्नु भनेको के हो त, जिपी हो कन्डिसन। हाफ टाइम्सले बढ्नु भनेपछि घट्नु, घट्नु, हाफ टाइम्सले घट्नु भनेको के हो त, जिपी हो। बढ्नुमा घट्नु भनेको जिपी हो। यहाँ चाहिँ हाम्रो घटेको छ, घटेको छ भनेपछि हामीले जिपीमा के हुन्छ भन्दाखेरि रेसियो हुन्छ, कमन रेसियो हुन्छ। कमन रेसियो भइसकेपछि हामीलाई के थाहा छ, कमन रेसियो भनेको T2 by T1 हो हैन। Common ratio T2 by T1 अनि त्यसपछि equals to T3 by T2, यो इक्वल हुनुपर्छ हाम्रो त्यो कन्डिसनमा। अब भनेपछि T2 कति छ, 36 बाई 72, अनि अर्को कति छ 18 बाई 36। भनेपछि हाम्रो कमन रेसियो कति आउने भयो, यो काट्दा 1/2, यो काट्दा 1/2 भनेपछि हाम्रो कमन रेसियो कति रहेछ, 1/2 रहेछ। भनेपछि हाम्रो यो जुन डाटा छ 1/2 टाइम्सले घट्दै गइरहेको छ, हाफ टाइम्सले घट्दै गइरहेको छ भन्ने बुझ्छौँ। अब भइसकेपछि अब फर्मुला कुन लिने त भन्ने हामीलाई अब ऊ थाहा हुनु पर्यो। 1/2 को भ्यालु कति हो, 0.5 हो। 1/2 भने 0.5 हो यो भ्यालु। अब यदि होइन, यदि यो जुन आर भन्ने छ होइन, यो आर भन्ने जुन रेसियो कमन रेसियो छ, यदि आर चाहिँ ग्रेटर देन 1 छ भनेपछि हामीले अर्कै फर्मुला लाग्नुपर्छ। कुन लाग्नुपर्छ त भन्दाखेरि ए बाई are minus 1 वाला जुन S equals to A by R भन्ने यो फर्मुला लाग्छ हाम्रो। अब यदि यो आर भन्ने चाहिँ होइन ए भन्दा सानो, 1 भन्दा सानो छ भने चाहिँ हामीले कुन त S equals to A by 1 minus R भन्ने फर्मुला राख्नुपर्छ। यो फर्मुला राखिसकेपछि अनि हाम्रो यहाँ एन्सर आउँछ। भनेपछि यो 0.5 भनेको त 1 भन्दा सानो हो, भनेपछि हाम्रो कुन फर्मुला लाग्ने भयो, यो फर्मुला लाग्ने भयो। भनेपछि अब हामी त्यही फर्मुला लाग्नतिर लाग्छौँ। थर्ड कन्डिसनमा कुन फर्मुला राख्यो, using formula S equals to कुन त ए बाई अब आर हाम्रो दिएछ 1 भन्दा सानो छ भने चाहिँ 1 माइनस are हुने भयो, यति हुने भयो। यति भइसकेपछि अब हाम्रो ए भनेको कुन हो त, फर्स्ट टर्म कुन छ, यो जुन गिभन डाटामा फर्स्ट टर्म 72 छ भनेपछि ए को भ्यालु 72 हुने भयो। 72 by 1 minus 1 by 2, 1 minus 1 by 2 भनेपछि 72 by 2 minus 1, 1 by 2 नै हुने भयो, यति हुने भयो। अब यो माथि गइसकेपछि के हुन्छ त, 72 इन्टु 2 हुन्छ भनेपछि 144 cm हुने भयो हाम्रो। अब हामीले के बुझ्यौँ त भन्दाखेरि टोटल यो टोटल ट्रायङ्गलको होइन पेरिमिटर, टोटल ट्रायङ्गलको यो पेरिमिटर कति हुँदो रहेछ, 144 cm हुँदो रहेछ भन्ने बुझ्यौँ। अब I hope तपाईँहरूले बुझ्नुभयो होला। आजलाई यति नै भन्न चाहन्छु, धन्यवाद।